फर्स्टमा सबैलाई welcome छ एनबी प्रोमा। आजको लेक्चर रहेको छ हाम्रो average rate versus instantaneous rate भन्ने कुरा हैन। आज हामी यसलाई डेप्थमा हेर्नेछौँ अनि यो चाहिँ इक्जाममा कसरी आउँछ भने write the difference between the average rate and instantaneous rate भनेर पनि आइरहेको हुन्छ हैन। अनि कहिलेकाहीँ चाहिँ डिफाइन the average rate अथवा डिफाइन the instantaneous rate भनेर आइरहेको हुन्छ। यो लगभग कम्पलसरी जस्तो टाइपको क्वेसनमा पर्छ। अब के हो भने एभरेज रेट भनेको चाहिँ जस्तै कस्तो हो भने मान तिमीले यति बुझ, अब रेटको कुरा छ, जस्तै तिमी एउटा कुनै स्पिडमा हिँडिरहेछौ हैन, मानौ 10 किलोमिटर पर आवर तिमी चाहिँ एउटा केहीमा हिँडिरहेछौ अथवा बाइकमा अथवा साइकलमा हैन। तिमी प्रत्येक एउटा सर्टेन इन्टरभल टाइममा चाहिँ तिमी के गर्छौ भने त्यो रोक्छौ क्या तिम्रो गाडी हैन। अब हामी त्यसैलाई त्यो यो इन्टरभललाई हेर्ने हो भने यो चाहिँ एभरेज रेट हो कि, भनेको यो एभरेज टाइम भयो नि त। तिमी यहाँनिर 10मा रोकियौ हैन, यहाँ हिँडेको 10 मिनटमा, त्यस पछाडि फेरि 20मा, यिनीहरूको के छ त हेर त, यिनीहरूको डिफ्रेन्सिएट हेर्ने हो भने 10को मात्रै फरक छ नि त हैन। हामी यसैलाई के भन्छौँ, एभरेज भन्छौँ। नभए तिम्रो अलिकति थोरै फरक तरिकाले तिमीले यसलाई बुझ्दा पनि हुन्छ। जस्तै अब कसरी बुझ्ने भन्दाखेरि मान तिमी चाहिँ के गर्दैछौ भने कोटेश्वरबाट तिमी पशुपति जाँदैछौ हो, पशुपति जाँदैछौ भने तिमीलाई यहाँनिर ममले फोन गर्नुभयो अरे मान हो 10मा। अब 10 मिनट पछाडि फेरि ममले फेरि तिमीलाई फोन गर्नुहुन्छ कि, भनेको एउटा सर्टेन इन्टरभल टाइममा चाहिँ तिमीलाई फोन गर्नुभयो भने बुझ्नु पर्यो यो चाहिँ एभरेज रेट हो है। भन्न खोजेको के हो भने अब तर अब हामीले चाहिँ यो कन्सन्ट्रेसनको टर्ममा भन्नुपर्ने हुन्छ हो। यसलाई अलिकति थोरै फरक तरिकाले म लेखाउँछु भने ल, भनेको यसलाई यसरी पनि लेख्न सकिन्छ हामीले, जस्तै it is defined as के हो भने change in concentration of reactant or product per unit time at a certain interval of time। त्यही अघि मैले भने सर्टेन के हो भने रियाक्टेन्ट र कन्सन्ट्रेसन चाहिँ के भइरहेछ त, जस्तै रियाक्टेन्ट र प्रोडक्ट चाहिँ के भइरहेछ, चेन्ज भइरहेछ पर युनिट टाइममा हैन, अट के भइरहेछ सर्टेन इन्टरभल अफ टाइममा। यसैलाई नै के भनिन्छ त, रेट चेन्ज भइरहेछ सर्टेन इन्टरभल टाइममा भने चाहिँ हामी यसलाई एभरेज रेट भन्छौँ। जस्तै इक्जाम्पल हामी यसरी पनि लिन सक्छौँ। सपोज एउटा रियाक्सन हेरौँ ल, जस्तै ए छ, यो बीमा गयो हो। जस्तै अब हामी टाइम दिउँ, टाइम फ्रेम पनि तोकौँ। T1 टाइममा यसको प्रोडक्ट A1 छ, रियाक्टेन्ट यो भनेको B1 भयो। फेरि टाइम T2 मा हेर्ने हो भने यो A2 भयो, यो B2 भयो। अब यिनीहरूको एभरेज रेट निकाल्ने हो भने यहाँ है, एभरेज रेट निकाल्ने हो भने जस्तै मान यो के छ हामीसँग, यो माइनस हामीसँग त यो रियाक्टेन्टको निकाल्ने हो भने del A by del T छ हो, यो के को डिसएपियरेन्स अफ रियाक्टेन्ट। अब यसलाई इक्विभ्यालेन्स पनि हामीलाई थाहा छ, डेल बी यो डिसएपियरेन्स हो भने यो एपियरेन्स हो, भनेको रियाक्टेन्ट घट्दैछ, यो प्रोडक्ट बन्दैछ। हामीले यतिमा चाहिँ के गर्न सक्यौँ, एभरेज रेट निकाल्न सक्यौँ। जस्तै अब यसलाई चाहिँ हामीले मेनली ग्राफिकल्ली पनि हेर्न सकिन्छ। जस्तै मान म एउटा ग्राफ बनाउँदैछु यहाँ है। अब यसमा ग्राफमा बुझ्नुपर्ने कुरा चाहिँ के छ भने कन्सन्ट्रेसन त हामीले के भइरहेछ यहाँ त घट्दो क्रममा छ हैन। एउटापट्टि यो एक्स एक्सिसमा राख टाइम, यता राख कन्सन्ट्रेसन हो यतापट्टि। अब तिमीले बुझ, जस्तै रियाक्टेन्ट एउटा टाइम सर्टेन टाइममा यहाँ A1 छ हो। अब यहाँ हेर, पहिला सुरुमा हामीले चाहिँ यो त यस्तो फल भएको त देखाउनु पऱ्यो नि त हैन हो। एउटा A1 मा यो टाइममा यति झऱ्यो अरे, अब फेरि तिमी A2 मा ल्याऊ, ल एउटा यहाँ आयो। तिमीले के गर्दैछौ, एभरेज रेट निकाल्दैछौ क्या, 10-10 मिनटमा अथवा कति कति टाइममा कति चेन्ज भइरहेछ रियाक्टेन्ट।
त्यसैलाई हामी के भन्छौँ त? एभरेज रेट भन्छौँ। ल ट्याक्कै यतिसम्म निकाल हो। अब तिमीले यो स्लोपले जुन छ नि यो स्लोप, अब यहाँबाट यसरी स्लोप लिने हो भने यो स्लोप छ जुन, यो स्लोपले चाहिँ के दिन्छ भने स्लोपले चाहिँ तिम्रो एभरेज रेट दिन्छ के, रेट अफ रियाक्सन। यति कुरा बुझ्यो भने धेरै नै कुरा बुझिन्छ है। अब त्यस्तै गरेर म ढिलो नगरिकन इन्स्टान्टेनियस रेटमा लिएर जान्छु। जस्तै अब यो तिमीले ल्याङ्ग्वेजमा लेख्दाखेरि चाहिँ it can be express in the graph where concentration is take along the y axis and time is taken as along the x axis भन्ने, अनि तिमीले ग्राफिकल्ली सोन भनेर देखाउने, अनि अन्तिममा slope show the average rate of reaction. यति कुरा मलाई पक्कै पनि बुझ्यो जस्तो लाग्छ हैन। यहाँ है, जस्तै पहिला हामीले अलिकति थोरै यो इन्स्टान्टेनियस रेटको बारेमा बुझौँ ल। अघि मैले के भने, अघि एउटा इन्टरभलमा थियो हाम्रो एभरेज निकालेको थियौँ हामीले हैन। अब इन्स्टान्टेनियस भन्दाखेरि चाहिँ के हो भने जस्तै यो रियाक्टेन्ट छ, यहाँ प्रोडक्ट बनिरहेछ हो। अब तिमीलाई चाहिँ जाँच्न मन लाग्यो यहाँनिर के अथवा यहाँनिर, यो चाहिँ के छ त एभरेज छैन, यो एउटा अलिकति फरक टाइम अफ इन्टरभलमा छ भने तिमीलाई जुनमा मन लाग्यो त्यसमा इन्स्ट्यान्टली तिमीले यदि रेट मेजर गर्नु पर्यो भने चाहिँ यसैलाई हामी के भन्छौँ, इन्स्टान्टेनियस रेट भन्छौँ। यति कुरा बुझ। जस्तै तिमी मान अघि पशुपतिनाथ जाँदै थियौ तिमी, कहाँबाट? कोटेश्वरबाट हो, गौशाला जाँदै थियौ। गौशालामा चाहिँ तिमीलाई मम्मीले अघि 10 मिनटको इन्टरभलमा फोन गरिराख्नु भएको थियो भने अब चाहिँ तिम्रो घरि 2 मिनटमा, घरि 8 मिनटमा, घरि मम्मीको मोड अनुसार घरि 9 मिनटमा तिमीलाई फोन गरेर चाहिँ तिम्रो बारेमा जानकारी कहाँ पुग्यौ नानी भनेर सोध्न सक्नुहुन्छ भने पछाडि यसैलाई हामी इन्स्टान्टेनियस रेट भनेर बुझ्छौँ। केही पनि छैन, it is also the same change in concentration of reactant or product हैन। यसैलाई हामी के भन्छौँ त, रियाक्टेन्ट र कन्सन्ट्रेसनको चाहिँ के रहेछ त, चेन्ज हो हैन, पर युनिट टाइम हो at a particular instant of time, at a particular एउटा फिक्स कुनै पनि पार्टिकुलर इन्स्ट्यान्ट अफ टाइम, यसैलाई के भनिन्छ, इन्स्टान्टेनियस रेट भन्छौँ। यति कुरा बुझिहाल्यो होला हैन। जस्तै अब अर्को कुरा चाहिँ हेयर एउटा चाहिँ नोट चाहिँ के लेख्नुपर्छ भने here change in time tends to 0, change in time tends to के हुन्छ त, 0 हुन्छ हो। जस्तै मान लेट एउटा रियाक्सन छ ए टु बी छ हो, टाइम छ हामीसँग सेम अघिको जस्तै T1 हुँदाखेरि A1 छ, यो B1 छ, T2 हुँदाखेरि A2 छ, B2 छ हो। अब इन्स्टान्टेनियस रेटमा लिमिट लाग्छ किनभने हामीलाई त जतिको पनि निकाल्नुपर्ने हुन्छ हो। Instantaneous rate is equal to के छ, लिमिट डेल टी, यहाँ टाइम टेन्स टु 0 भन्दैछौँ हामी हो, टु डेल ए। अब यो त माइनस चाहियो हामीलाई किनभने डिसएपियरेन्स भइरहेछ, डेल टी हो। यो चाहिँ के छ त इन्स्टान्टेनियस यो प्रोडक्ट फर्मेसनको, अर्कोको फेरि same limit del t tends to 0 minus हुँदैन, यो माइनस डेल बी बाई के हुन्छ, डेल टी हुन्छ। तिमीलाई यति कुरा बुझ्यो पनि होला। अब यही चिजलाई हामी ग्राफमा पनि हेरौँ न कस्तो हुन्छ ल। यहाँ है सेम अघि कन्सन्ट्रेसन यसैलाई मानौँ, यसैलाई मान तिमी टाइम हो, एक्सलाई यता वाइलाई कन्सन्ट्रेसन मान हैन। अब यहाँ है तिमीले चाहिँ के बुझ्नुपर्छ भने अब हामी एउटा टेन्जेन्ट ड्र गर्छौँ। यहाँ है सुरुमा हाम्रो के छ यो कर्भ, यसरी झर्दैछ। रियाक्टेन्ट चाहिँ के भइरहेछ? प्रोडक्टतिर गइरहेछ एउटा सर्टेन इन्टरभल अफ टाइममा हो। अब यहाँनिर मान तिमीलाई यहाँनिर निकाल्न मन लाग्यो अरे, ल यहाँनिर हो भने यहाँ मार्क गर। अब यहाँबाट तिमी के गर, यसरी ड्र गर टेन्जेन्ट हो, टचेबल लाइन। यहाँबाट जाने स्ट्रेट लाइन एउटा डट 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 बनाऊ हो। अब तिमीले के बुझ्नु पर्यो भने स्लोप, यो जुन छ slope of tangent gives the information about the instantaneous rate. के दिँदो रहेछ स्लोप अफ टेन्जेन्टले? Of tangent gives instantaneous rate. यति कुरा बुझेको बुझेनौ? सबैभन्दा कुरा बुझ्नुपर्ने कुरा चाहिँ यति नै हो। अनि एक्जाममा चाहिँ डिफ्रेन्स बिट्विन यस्तै यस्तै कुराहरू आइरहेको हुन्छ। It is not very important, तर यो बुझ्यो भने चाहिँ नर्मल अहिलेको चाहिँ पर युनिट टाइम भन्दा भइहाल्यो होइन। एउटा पार्टिकुलर टाइम उसमा चाहिँ एभरेज रेट चाहिँ होइन, एभरेज टाइममा यो चाहिँ पार्टिकुलर इन्स्ट्यान्ट अफ टाइम जतिखेर मन लाग्यो त्यतिखेर हामीले चाहिँ मापन गर्न सक्नु पऱ्यो कि रेट। त्यसैले नै हामी के भन्छौँ इन्स्टान्टेनियस, इन्स्ट्यान्टली के एक्सन लिने भन्छ नि। ल